सपनाकै कारणले मानिस अरबपति करोडपति बन्न सक्छ। 12 बजेदेखि रातिको 3 बजेसम्म यहाँले सपना देख्नुभयो भने त्यसको फल यहाँको जीवनमा 3 महिना भित्रमा प्राप्त हुनेछ। सपना देख्ने बित्तिकै उज्यालो भइसकेको रहेछ, तपाईँ जाग्नुभयो भने त्यो सपनाको फल यहाँको जीवनमा तत्काल त्यही दिन प्राप्त हुनेछ। ठुलो उच्च पदमा तपाईँ पुग्न सक्ने सम्भावना तपाईँको जीवनमा सपनाले बताइरहेको छ र यी सपनाले तपाईँको जीवनमा धन सम्पत्ति र ऐश्वर्य प्राप्त हुने योग पनि देखाइरहेको छ। राष्ट्रपति, राष्ट्र प्रमुख, राष्ट्रका उच्च पदमा स्थापित हुने संकेत दिइरहेको छ। समाज संस्कृतिको आवाज ओमकार टेलिभिजन, ओमकार टेलिभिजनको यो दैनिक प्रस्तुति ओमकार ज्योतिष कार्यक्रम लिएर म ज्योतिषी पंंडित रबिन्द्र पराजुली यहाँहरूको माझ उपस्थित भइसकेको छु। दर्शकवृन्द, पुनः स्वागत गर्न चाहन्छु म यहाँहरूलाई वास्तुसँग सम्बन्धित जानकारीमा। यो वास्तुसँग सम्बन्धित जानकारीमा हामीहरूले विभिन्न यहाँहरूका जग्गा जमिनदेखि घरका बनावटदेखि गेटका बनावटदेखि भर्याङका बनावट, पूजा कोठा, चोटा कोठा, मठ मन्दिर साराको विषयवस्तुमा चर्चाहरू गर्ने गरेका छौँ। अवश्य पनि यस्ता विषयवस्तुका जानकारी लिन चाहनुहुन्छ भने पनि यहाँले प्रत्यक्ष टेलिफोन अथवा सम्पर्क एसएमएसबाट पनि गर्न सक्नुहुनेछ। आजको वास्तु विशेष कार्यक्रममा भने मैले यहाँहरूलाई स्वप्न विशेषको विषयवस्तुमा हिजो कुरा गर्दै थिएँ। हिजो प्राविधिक कारणले गर्दा त्यो कार्यक्रम यहाँहरूसँग समक्ष हामीले प्रसारण गर्न सकेनौँ, त्यसको लागि क्षमा पनि याचना गरिसकेँ मैले। त्यही विषयवस्तुलाई म आज पुनः निरन्तरता गर्न चाहन्छु। सपना के मानिसको जीवनमा सपनाको फल राम्रो नराम्रो हुने गर्छ? सपनाले गर्दा मानिसलाई रङ्कलाई राजा र राजालाई रङ्क बनाउन सक्छ। सपनाकै कारणले मानिस अरबपति करोडपति बन्न सक्छ। सपनाकै कारणले मानिस दरिद्रता, विभिन्न प्रकारका रोग व्याधिहरूले युक्त हुन्छ त? सपनाका कारण अनेक मुद्दा मामिला, झै झगडा लगायत विभिन्न समस्यामा मानिस पर्छ कि पर्दैन? के सपनाको दोष, सपनाको फल मानिसको जीवनमा घट्छ भन्ने विषयवस्तुमा रहेर कुराकानी गर्न म उपस्थित भइसकेको छु। आउनुहोस्, सपना विशेष कुराकानी गर्दाखेरि सपनाको देखेको समयलाई बहुत आधार मान्नुपर्छ हामीहरूले। सपना यदि यहाँले सपनालाई 4 प्रहर हुन्छन् रात्रिकालीन, 6 बजेदेखि 9 बजेसम्म, 9 देखि 12, 12 देखि 3, 3 देखि 6, यी समयमा देखिएको सपनाको समय निर्धारण गर्नुभयो भने राम्रो र नराम्रो सपना अनि बल्ल यहाँले प्रष्ट रूपमा फलको अनि प्रश्न गर्नलाई सक्नुहुनेछ। यदि यहाँले सपना बेलुका 6 बजेदेखि रात्रिको बेलुका 9 बजेसम्म सपना देख्नुभयो भने त्यो सपनाको राम्रो अथवा नराम्रो फल यहाँको जीवनमा 1 वर्षभित्रमा त्यो फल प्राप्त हुनेछ। यदि दोस्रो प्रहर 9 बजेदेखि 12 बजेसम्म यहाँले सपना देख्नुभयो भने त्यो सपनाको फल यहाँको जीवनमा 8 महिनाभित्र प्राप्त हुनेछ। 8 महिनासम्ममा आजै पनि प्राप्त हुन सक्छ र त्यसको फल 8 महिनाभित्रमा प्राप्त हुन पनि सक्छ। सपनाको तेस्रो प्रहर अथवा 12 बजेदेखि रातिको 3 बजेसम्म यहाँले सपना देख्नुभयो भने त्यसको फल यहाँको जीवनमा 3 महिनाभित्रमा प्राप्त हुनेछ, आजदेखि 3 महिनासम्ममा। त्यस्तै चौथो प्रहर अथवा बिहानको राति 3 बजेदेखि बिहानको 6 बजेसम्म यहाँले सपना देख्नुभयो भने त्यो सपनाको फल यहाँले 15 दिनभित्रमा प्राप्त गर्न सक्नुहुनेछ, राम्रो अथवा नराम्रो दुवै। यदि सूर्योदय कालमा यहाँले सपना देख्नुभयो, सूर्योदय कालमा सपना देख्नुभयो, सूर्य उदाउँदै गरेको समयमा, जस्तै आज 5 बजेर 21 मिनटमा सूर्योदय थियो, सपना देखिने बित्तिकै तपाईँ बिउजिँदा 5 बजेर 21 मिनट गएको रहेछ भने त्यस्तो सपनाको फल यहाँले 8 दिनभित्रैमै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी सपना देख्नुभयो, सपना देख्ने बित्तिकै उज्यालो भइसकेको रहेछ, तपाईँ जाग्नुभयो भने त्यो सपनाको फल यहाँको जीवनमा तत्काल त्यही दिन प्राप्त हुनेछ। यो त सपना देखेको समयको आधारमा सपनाको फल कहिलेसम्म पाउने त, राम्रो फल पनि कहिलेसम्म र नराम्रो फल पनि कहिलेसम्म प्राप्त हुने, यो विषयमा यहाँहरूसँग परिचर्चा गरेँ मैले। यस्तै अब कस्ता सपनालाई राम्रो र कस्ता सपनालाई नराम्रो भन्ने विषयवस्तुमा रहेर चर्चा परिचर्चा गर्ने नै छु। दर्शकवृन्द, सपना राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। सपना भनेको दिवाकालीन दिवाको प्रतिबिम्ब पनि हो। दिवामा गरिएका कुराकानी, दिउँसो गरिएका विभिन्न काज कर्म क्रियाकलाप र विभिन्न व्यक्तिहरूको सम्झना छ भने त्यो यदा कदा रात्रि सपनामा पनि प्रतिबिम्बको रूपमा आइदिन सक्छ। यहाँले यो कुरालाई ख्याल गर्नुहोला। यदि दिउँसो कुराकानी, दिउँसो भएका कर्म चर्चा परिचर्चाहरूका बारेमा सपनामा यता कता सपना आयो भने त्यो सपनाको फल हुने गर्दैन। दिउँसो दिनभरि कसैको कुरा गर्नुभयो, दिनभरि कथा सुन्नुभयो, दिनभरि मठ मन्दिर जानुभयो, दिनभरि साथीसँग बसेर राम रम रौज मोज मस्ती गर्नुभयो र आनन्द लिनुभएको छ भने त्यो कुरा सपनामा आउनु ठुलो कुरा होइन। त्यो प्रतिबिम्बित रूपमा यदा कदा त्यो आइरहन्छ सपनामा, त्यसको फल हुँदैन। तर यदि सपनामा यहाँहरूले यस्ता चिजहरू देख्नुभयो भने सपनाको राम्रो फल हुन्छ। विशेष गरेर सपनामा कलश देख्नु, पूर्ण कलश भरिएको कलश भरिएको गाग्री देख्नु, कन्या केटी देख्नु, सौभाग्यवती नारी देख्नु, राजा देख्नु सपनामा, त्यस्तै फलफुल देख्नु, गाईको दुध देख्नु, अरूको दुध होइन, भैँसीको अरू अन्यत्र दुध होइन, गाईको दुध देख्नु, त्यस्तै दही देख्नु, गाईकै घिउ, गाईकै मात्र घिउ देख्नु, कमलका फुलहरू देख्नु, फलेका लटरम्म वृक्षहरू देख्नु, गङ्गा नदीहरू देख्नु, सङ्ग्ला नदीहरू देख्नु, त्यस्तै समुद्रहरू, सङ्ग्लो तलाउ देख्नुभयो भने सेतो सर्प, ब्राह्मण, मोतीको माला, त्यस्तै गरी स्फटिकको माला, मन्त्र जपेको, मन्त्र उच्चारण गरेको, मठ मन्दिर देवालय दर्शन गरेको, त्यस्तै आफ्ना गुरुहरूको सान्निध्यमा बसेको, सन्तहरूसँग समागम भएको, विद्वान र एउटा नैष्ठिक ब्राह्मण, साधु, सन्त, सज्जन, सन्त महन्त यहाँहरूले सपनामा देख्नुभयो, त्यस्तै योगी देख्नुभयो भने यस्ता सपना समग्रमा विशेष गरेर यी सपनाहरू शुभ हुन्छन्। यस्ता सपना देख्नुभयो भने यहाँले सोचेका चाहेका र के विचार गरिरहेका कामहरू पुरा हुने हुन्छन्। यसमा पनि विशेष सपनाको विषयमा म यहाँहरूलाई बताउन गइरहेको छु। के सपना देख्नुभयो भने के राम्रो, कस्तो फल। तपाईँ पर्वत चढिरहेको देख्नुभयो, घोडा चढेर यात्रा गरिरहेको देख्नुभयो, दरबारमा बसेर आनन्द मानिरहेको देख्नुभयो, गाई देख्नुभयो, हात्तीमा चढेर हिँडेको देख्नुभयो भने तपाईँलाई अत्यन्त धेरै भूमिलाभ, अकस्मात भूमिलाभ, कसैबाट बक्सिस अथवा अकस्मात भूमिलाभको फल हुनेछ अथवा जग्गा जमिन प्राप्ति हुने योग बन्दछ। त्यस्तै गरी यदि हात हतियारद्वारा शरीरमा चोटपटक लागेको देख्नुभयो, शरीरमा आफ्नै शरीरमा किरा परेको देख्नुभयो, झाडा पखाला विष्ठा आदि देख्नुभयो भने तपाईँको जीवनमा धन सम्पत्ति प्राप्त हुने योग सपनाले प्रदर्शन गरिरहेको छ। त्यो धन सम्पत्ति कहिले प्राप्त गर्ने भने भन्दाखेरि सपना देख्नुभएको समयको आधारमा प्राप्त हुन्छ। कुन समयमा देख्नुभएको सपना कुन समयमा फलभूत हुनेछ, कति समय लाग्नेछ भन्ने कुरा मैले यहाँलाई बताइसकेँ। त्यस्तै गरी सपनामा बत्ती देख्नुभयो, कन्या, छाता, रथ आदि देख्नुभयो भने तपाईँको परिवार वृद्धि हुने र ऐश्वर्य वृद्धिको, ठुलो कीर्ति वृद्धिको, ऐश्वर्य वृद्धिको सङ्केत सपनाले यहाँलाई दिइरहेको हुन सक्छ। त्यस्तै सपनामा ब्राह्मण देख्दा पनि धन सम्पत्ति हुन्छ। बलेको आगो देख्नुभयो भने धन सम्पत्ति, राम्रो घर, फुलहरू देख्नुभयो भने यहाँको घरमा धन सम्पत्तिको आगमन हुन्छ भने वेश्या नारी र नटुवा, नटुवा भनेको कलाकार पनि नटुवा हो र नाटक गर्ने व्यक्ति यदि सपनामा देख्नुभयो भने त्यसले अकस्मात धन सम्पत्तिको योग पनि देखिन्छ। गाईको घिउ, गाईको दुध देख्नुभयो भने यहाँले आँटेको चाहेको कुराहरू तत्काल पुग्न सक्ने सम्भावना धेरै छन् भने धनलाभको योग पनि देखिन्छ। त्यस्तै यदि महत्त्वपूर्ण कुरा, यदि यहाँले सपनामा कमलको फुलमा खीर खाएको देख्नुभयो, कमलको पातमा खीर खाएको सपना देख्नुभयो भने, त्यस्तै दही, दुध, घिउ, चिनी आदि कमलको पातमा खाएको देख्नुभयो भने, मिठाई खाएको देख्नुभयो भने यहाँको सपनाले यहाँलाई विशिष्ट व्यक्ति, राष्ट्रपति, राष्ट्र प्रमुख, राष्ट्रका उच्च पदमा स्थापित हुने सङ्केत दिइरहेको छ। धर्मशास्त्रले राजा भनेको छ, राजा बन्ने योग भनेको छ, राजा राष्ट्रको प्रमुख व्यक्ति बन्ने योग हुन सक्छ। त्यसकारणले यी सपनाहरूलाई ख्याल गर्नुहोला। त्यस्तै यदि धारा निस्केका वन्य जन्तुहरूसँग खेलेको, ती जन्तुहरूले बाघ, भालु, सिंह, गोरु आदिसँग जुधेको देख्नुभयो, तिनीहरूले बाँदर, यिनीहरूले शरीरमा चोट लगाइदिएको देख्नुभयो, पीडा दिएको देख्नुभयो भने यसले तपाईँको जीवनमा ठुलो पद प्राप्ति हुने सङ्केत गर्दछ। ठुलो उच्च पदमा तपाईँ पुग्न सक्ने सम्भावना तपाईँको जीवनमा सपनाले बताइरहेको छ र यी सपनाले तपाईँको जीवनमा धन सम्पत्ति र ऐश्वर्य प्राप्त हुने योग पनि देखाइरहेको छ। त्यस्तै फलेको बेलको वृक्ष देख्नुभयो, फलेका वृक्षहरू देख्नुभयो, फुलेको आँप देख्नुभयो भने तपाईँको जीवनमा ऐश्वर्य वृद्धि, धन सम्पत्ति वृद्धि र सोचेका चाहेका परीक्षा दिइरहनु भएको छ भने सफलता, नयाँ नयाँ क्षेत्रमा का सफलताका योगहरू, विदेश कोसिस गरिरहनु भएको छ भने विदेशमा भिसा लाग्ने समस्या, लोकसेवा भिसा लाग्ने योग, लोकसेवा आयोग दिइरहनु भएको छ भने त्यसको प्रतिफल सपनाबाट राम्रो आउने सङ्केत, त्यस्तै जागिरको प्रमोसन हुने केही योग छ भने अब प्रमोसन हुन्छ भन्ने सङ्केत आदि, परीक्षा दिएर बस्नुभएको छ भने परीक्षामा सफलता।
यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सफलताका योगहरू बन्दछन्। यदि सपनामा कसैले भरिएको गाग्री यहाँलाई दियो भने त्यो सपनाको फलले यहाँको जीवनमा सन्तान पुत्र प्राप्तिको योग पनि बन्दछ। दर्शकवृन्द, सपना विशेष कुराकानीमा थियौँ हामीहरू। सपना विशेष कुराकानीमा मैले यहाँलाई अवगत गराउनु पर्दा सपना विशेष दुई प्रकारको हुन्छ। एउटा मानिसले दिवाकालमा जीवनमा देखेको सपना भविष्यको सपना हो भने अर्को राति सुतेको समयमा देखिने सपनाको आधारमा पनि मानिसको भविष्य निर्धारण गर्छ। यहाँलाई लाग्न सक्छ ज्योतिषले यहाँको भविष्य र यहाँको भाग्य परिवर्तन गरिदिन्छ। यो यदि तपाईमा यस्तो धारणा छ भने यो गलत हो। केवल ज्योतिषीले देखेको आधारमा यहाँको यस्तो छ भनेर एउटा मार्गदर्शन गर्दछ। तपाईको जीवनमा सङ्कट पर्दैछ, तपाईलाई समस्या आउँदैछ भने त्यो समस्यालाई पहिचान गरिदिने काम मात्रै ज्योतिषीको हो। अवश्य पनि यहाँको भाग्य बदलिदिने काम ज्योतिषीको होइन, तपाईले कर्म गर्नुपर्छ। तर के कर्म गर्ने, काम गर्दा गर्दै जति मेहनत पुरुषार्थ गर्दा पनि तपाई सफल हुनु भएन भने त्यसको पछाडि के कारण हुन सक्छ? तपाईले पूर्व जन्मका कर्महरूका बारेमा, यो जन्ममा के कर्म गर्दा कुन क्षेत्रबाट सफलता मिल्छ, कुन विषयवस्तुको पढाइ गर्दा राम्रो हुन्छ, कस्ता व्यक्तिसँग सङ्गत गर्ने, कुन क्षेत्रमा गएर काम गर्ने आदि इत्यादिको एउटा मार्गदर्शन ज्योतिषीले गर्ने हो। ज्योतिषीको यस्ता मार्गदर्शनबाट यहाँको जीवनमा प्रत्यक्ष लाभ भएका अनन्य उदाहरणहरू यहाँहरूलाई हामीहरू प्रदान गर्न सक्छौँ। आउनुहोस्, यो सपनाको विशेष शुभ फलको बारेमा मैले आज चर्चा गरेँ। भोलिको विषयवस्तुमा मैले यहाँलाई सपनाको नराम्रो फल भयो भने के गर्ने र कस्तो कस्तो सपना नराम्रो र अत्यन्त डरलाग्दो र खतराजनक हुन्छ, यो विषयवस्तुमा कुरा गर्ने नै छु। आउनुहोस्, आजको लागि छोटो विश्रामको समय भएको छ। विश्राम पश्चात म पुनः यहाँका एसएमएस र प्रत्यक्ष टेलिफोन सम्पर्कमा आएर ज्योतिषसँग सम्बन्धित विषयवस्तुको जानकारी गराउने नै छु। अहिलेको लागि छोटो विश्राम।